भनेर आएको मान्छे हो। दुःख पाएको छु, चिन्ता छैन।
एकदम एकदम
मेरो व्यक्तिगत दुःख भन्दा तपाईँले पाएको दुःख बढी हो।
होइन,
यहाँ तपाईँहरूलाई विभेद भयो भनेर चाहिँ नि तल्लो बाटो हिँडाउँछन्, मैले त भोग्नु परेको छैन नि।
हजुर हजुर, परेको छैन, हजुर, परेको छैन, हजुर हजुर हजुर
यहाँ पानीको डोकोमा बोकेर हिँड्नुपर्छ, मैले त भोग्नु परेको छैन नि, तपाईँहरूले भोग्नु परेको छ। तपाईँहरूको बच्चाहरूले राम्रो शिक्षा पाउनु पाएको छैन, स्कुलमा पैसा अब क्वालिटी तिर्नु पर्ने हुन्छ, तैपनि क्वालिटी एउटा चाहिँ नि राम्रो भनौँ न गुणस्तरीय शिक्षा छैन, उपचार गर्ने गाह्रो हुन्छ।
हजुर हजुर, छैन, गाह्रो छ,
यी सबै समस्या व्यक्तिगत रूपमा मलाई छैन नि, छ त व्यक्तिगत रूपमा छ त मलाई।
छैन छैन सर, छैन,
किन यिनीहरूसँग लडिरहेको छु भने यसै कारणले कि यो देशमा जाना जान अँध्यारो पारियो, बत्ती निभाइयो, त्यो बत्ती बाल्नु पर्यो।
निभायो निभायो, पऱ्यो पऱ्यो,
एकचोटि उज्यालो देखेपछि मान्छेलाई अँध्यारो मन पर्दैन। मैले त्यति खोजे हो, म त्यतिको लागि आएको हो।
ठ्याक्कै हो सर। हामीले म
म एउटा कुरा अर्को भन्छु तपाईँलाई, बाटोको कुरा यो स्थानीय तहले आफूलाई चाहिएको बजेट केन्द्रसँग माग्ने हो वास्तवमा भन्नुहुन्छ भने। फेरि म त्यसो भनेर म मेरो जिम्मेवारी भागेको चाहिँ होइन है, तर आफ्नो वडामा भएको बाटो ठिक छैन, आफ्नो पालिकामा भएको बाटो ठिक छैन भने त्यो उसको जिम्मेवारी हो।
ठ्याक्कै हो सर, होइन होइन सर,
उता पिचमाथि पिच, यहाँ धुलोमाथि धुलो त सधैँ हुन त राम्रो भएन नि त।
भएन सर,
त्यो जनप्रतिनिधि हामी कानुन बनाउने मान्छेले बजेटको समानान्तर वितरण हुने कानुन बनाउनुपर्छ हामीले, त्यसको पालना तह तहले गर्नुपर्छ।
पऱ्यो सर, पऱ्यो,
तर पनि म यसको निगरानी, किनभने म यहाँको प्रतिनिधि भएँ, तपाईँले भोट दिएर पठाएको भएको हुनाले म स्थानीय जनप्रतिनिधि नभए पनि, म केन्द्रको सांसद भए तापनि यहाँ भएका बाटो पानीको समस्यालाई आँखा बन्द गर्ने छुट मलाई त छैन।
छैन,
तर हाम्रो ध्यान के हुन्छ भने हामीले केन्द्रमा बसेर यो मात्र होइन, देशका सबै भूभागहरूमा जहाँ विकास कम पुगेको छ, मैले के भने मेरो अझ योभन्दा इच्छा कामना मेरो प्राथमिकता, मैले भनेको छु नि, मैले झुटो बोलेको छैन है।
एकदम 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 एकदम
म यहाँ भरतपुर उभे भरतपुर ठुलो, कालिका उभे कालिका ठुलो भन्दैन।
कालिका
मैले भनेको पहिलो भनेको इच्छा कामनै हो मेरो।
इच्छा कामना नै हो सर, एकदम हो, एकदम हो,
इच्छा कामनाको पनि फिस्लिङ मुगलिङ होइन, माथि एक नम्बर वडा भन्नुहोस् तपाईँ, होइन हो, प्राथमिकता त्यहाँनिर छ नि त।
होइन होइन, माथि डाँडातिर हो।
त्यस कारणले यी सबै चिजमा काम गर्नको लागि यसपटक बहुमत ल्याउँछौँ भन्ने छ, काम गर्छौँ, अगाडि बढ्छौँ। यहाँहरूले साथ सघाउनु भएकै छ, फेरि पनि सघाउनु होला। म आज यति भन्न आएँ। म यहाँ आएको बेला पहिला पनि आएको, यहाँ को को हुँदैन, आज बिहा रहेछ, यहाँ कता गएको रहेछ हो।
आयो आयो आयो, त्यो 79मा तपाईँलाई भेटेँ, त्यसपछि हामीले भेट्न सकेन तपाईँलाई होइन, त्यसपछि तपाईँ हजुर हजुर हजुर, अनि तपाईँले एउटा साह्रै खुसी लाग्यो, यो तनहुँ जिल्ला र चितवनमा जोड्ने यो घुमानेको पुल छ नि सर, 75 सालमा सम्झौता भएको, त्यो के भयो अनि 9 करोड 65 लाखको कति त्यहाँ मैले लेखेर राखेको छ कि यो बिचमै छोड्यो।
तपाईँले सचिवालय राखेर फोन नम्बर सबै सार्वजनिक गरेर यहाँको सबै समस्या सुन्दैछु म। घुमाउनेको बोलो हो।
त्यहाँको जनताले यति दुःख पायो कि यो किन यो तपाईँको योभन्दा धेरै पछिको सिस्लिङको पुल, बेनीघाटको पुल जम्मा 3-4 वर्ष अगाडि चलेर गाडी यातायात गोर्खा र धादिङ चल्ने चलिसक्यो।
छ यसले जोडिदियो,
यो भनेको 30-40 वर्ष भइसक्यो यो बाटो खुलेको। यो यहाँको जनताले यो तनहुँको 4-5वटा गाविसको चाहिँ वडाको जनताले धेरै दुःख पायो।
ठिक हो।
त्यहाँ नारायणघाटबाट निर्माण गर्नलाई एक बोरा सिमेन्ट ल्यायो भने त्यहाँबाट 100 रुपियाँ लिइदिन्छ, बोकेको 75 रुपियाँ, त्यहाँबाट कुन ठाउँलाई 500-600 रुपियाँ हालेको सिमेन्ट बोरालाई उहाँ 1200-1300मा पुग्ने भयो।
हामी दुई तिनचोटि यहाँ आएको थिएँ, म स्वर्णिमजीको पनि हो, थाहा छ नि तपाईँलाई।
तपाईँ आयो, साह्रै खुसी लाग्यो, मिडियामा सुने तपाईँ जस्तो मान्छे अहिले त्यहाँ यसरी बोल्दाखेरि हामीले धेरै हर्ष मिडियामा सुनेको छौँ, हर्ष लाग्यो। यसरी नै बोलिदियो, सामाजिक विकासलाई यसरी नै गरिदियो भने हामीलाई हर्ष छ सर।
गर्छौँ, हामी गर्छौँ। हस्,
तर रामचन्द्र पौडेल यही क्षेत्रमा 2 तनहुँमा जितेर के भन्छ राष्ट्रपति बन्यो, उसले केही बोलेन, केही हुनेवाला छैन। र सोनी वाग्ले, हाम्रो डाक्टर सोनी वाग्लेको त्यहाँ मिटिङ हुँदाखेरि म यहाँबाट म तनहुँ चितवनको त्यहाँ पारी पुल पारी बैठक बस्यो, त्यहाँदेखि म गएँ, मैले दुई चारवटा कुरा पनि सोनी वाग्ले डाक्टर सोनी वाग्लेलाई राखेँ, हात मिलाएँ राखेँ, मैले यही पुलको समस्याहरू राखेँ, यो पुलको समस्या राखेँ, मैले घुमाउनेको पुलको समस्या जनतालाई धेरै समस्या पर्यो उहाँलाई।
हो, उहाँले नै मलाई अझ जोड लगाउनु भएको है, यो स्वर्णिमजीले जोड लगाउनु भएको यसमा, अरू कसो अरू होइन, मेरो हामी दुवैको निर्वाचन क्षेत्र जोडिने छ भनेर स्वर्णिमजीले नै अझ जोड लाउनु भएको हो।
हजुर
मलाई भन्दा पनि बढी जोड उहाँले ध्यान दिएर काम गर्नुभएको छ यसमा, पटक पटक कल गर्नुभएको छ।
उहाँले पनि त्यहाँ गएको थियो। हजुर हजुर एकदमै
म गृहमन्त्री हुँदा सबैलाई बोलाएर उहाँले राख्नु पनि भएको मलाई याद छ। त्यस कारणले हस्, मैले आज टुङ्ग्याएँ, म अन्त पनि पुग्दैछु, सबैतिर यहाँहरू पुग्दैछु।
हजुर हुन्छ सर। र यो पुल बनिदिएको भए यहाँ टुइन खोला मुगलिनको यतापट्टिको टुइन खोला पहिरो जाँदाखेरि 68 घन्टा बाटो ब्लक हुँदाखेरि यहाँबाट पोखरा जान्थ्यो, यहाँबाट घुमेर चाहिँ आमुखरी हुन्छ काठमाडौँ जान्थ्यो होला नि त मान्छे, त्यहाँ 68 घन्टा त रोकेर बस्नु पर्थेन त्यो पहिरोमा, कति गाह्रो भयो।
बन्छ, बन्छ, अब बन्छ। त्यो प्राथमिकतामा छ, अब त्यो प्राथमिकतामा छ। हस्, आज बिदा मागेँ।
ल हेर्नुहोस्, ल सर है, ल सर नमस्कार,
धन्यवाद। हस्, ल धन्यवाद है सबैलाई।
नमस्कार है, चिन्ता नलिनुहोस्, तपाईँको विधानको किताब 79को मसँग छ कि अझै सर?
ल साथीभाइ, हस् ल है, हामी सबै राख्नु भएको छ। हस्, धन्यवाद।
जेनजीहरूलाई भेट्नु।
ल है, यहाँ हजुरबादेखि जेनजीहरू सबै हुनुहुन्छ हेर्नुहोस् है, होइन तपाईँ पनि हुनुहुन्छ, जेनजीहरू पनि छन्। योपालि परिवर्तन गर्ने भनेर हामी हिँडेको छौँ। तपाईँहरूले हेर्नु भएको छ, तपाईँ सचेत जनता हो, नागरिक हो, तपाईँहरूले विवेकपूर्ण ढङ्गले बुवा आमाहरूलाई कसैले झुक्याउला छक्याउला, तपाईँहरू विचार गर्नुहोस्। म राम्रो भने होइन, मैले तपाईँहरूले भन्ने हो राम्रो कि नराम्रो। म राम्रो भनेर जसले पनि भन्छ, तपाईँ छुट्याउनुहोस् यो मान्छे ठिक छ कि अर्को मान्छे ठिक छ। तपाईँले विचार गरेर हामीले हाम्रो एजेन्डा, हाम्रो कुरा, हाम्रो सबै कुरा राख्दै आएको छौँ। अब तपाईँ भाइ बहिनीहरू यहाँ भाइहरू हुनुहुन्छ, यहाँ बुवा हजुरबुवाहरू यहाँ हुनुहुन्छ, तपाईँहरू बसेर सचेत हुनुहोस्।
आफैलाई आफै राम्रो भन्नु मिल्दैन।
यहाँको जनताको चेतनालाई कसैले चुनौती दिन दियोस्, भोट प्रभावित नहोस्।
मलाई दिनुपर्छ भन्ने होइन, राम्रो मान्छे तपाईँलाई जो लाग्छ त्यो राम्रो लाग्दा त्यसले कुनै प्रभाव नगरोस्, त्यसले पैसाको खेला नगरोस्, खुवाइ पुवाइको कुराकानी नगरोस् र विवेकपूर्ण ढङ्गले गर्ने कुरामा। अब किनभने एउटा नयाँ पुस्ता, तपाईँहरू जेनजी पुस्ताको मान्छे हो। जब देशमा यत्रो ठुलो चाहिँ परिवर्तनको एउटा सम्भाग तपाईँहरू हुन सक्नुहुन्छ भने यो गाउँ, यो ठाउँ पनि त तपाईँहरूको जिम्मेवारी हो। हामी छौँ,